सुन्नु न, तपाईँलाई म सोध्छु, हरेक प्रश्नको यस और नोमा उत्तर दिनुपर्छ? दिन सकिन्छ?
होइन, ठ्याक्कै बताइदिनुहोस् न, तपाईँ गुटमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन विगतमा?
दिन सकिन्छ? तपाईँलाई म सोध्छु, तपाईँ नै तपाईँ एउटा कुरो मात्रै भनिदिनु न, म नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता हुँ, प्रवक्ताबाट चाहिएको तपाईँले सुन्नु न, फेरि मैले तपाईँलाई सोधेँ,
होइन, प्रवक्ता हुनुहुन्छ विश्वप्रकाश शर्माजी, तपाईँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँ घन्टौँ बहस गर्न सक्नुहुन्छ।
प्रत्येक प्रश्नको यस और नो उत्तर मैले टेलिभिजनमा बोल्न मिल्दैन। तपाईँलाई मैले भनौँ, यस और नोमा सबै प्रश्नको उत्तर हुँदैन। तपाईँ मात्रै सक्नु होला यस और नोमा सबै प्रश्नको उत्तर दिन सक्नुहुन्छ? तपाईँ एउटा प्रश्न सोधौँ, दिन सक्नुहुन्छ? सक्छु भन्नुहोस् त, सक्छु भन्नुहोस् न, सकिन्छ।
होइन, प्रश्नहरूको उत्तर दिन सकिन्छ।
ओके, एकैछिन अब सुन्नुहोस्, ल सकिन्छ,
विश्वप्रकाश शर्मालाई आज जनताका छ नि यावत प्रश्नहरूको उत्तर दिनुपर्ने अवस्था छ।
तपाईँ त्यही त छ, सुन्नु, सकिन्छ।
काङ्ग्रेसको कार्यकर्ताहरूको प्रश्न पनि तपाईँमाथि छ।
ओके, मैले दिइरहेको छु, सुन्नु न, दिइरहेको छु।
विश्वप्रकाश शर्माजी,
तपाईँले के भन्नु भने सबै प्रश्नको उत्तर यस और नोमा दिन सकिन्छ भन्नुभयो होइन? मैले तपाईँलाई एउटा प्रश्न सोध्छु, उत्तर दिनुहोस् ल। ऋषि धमलाजी, तपाईँले कलाकार समेत रहेकी आफ्नी श्रीमतीजीलाई पहिला पिट्नुहुन्थ्यो अरे, अहिले पिट्न छोड्नुभयो अरे, यस अर नो?
त्यो गलत
भन्नाले त्यसो भए त्यसो नो हो भने
गलत। मैले श्रीमतीलाई कहिले पिटेकै छैन, त्यो गलत हो।
त्यही त होइन, यस अर नोमा जानु न, यस अर यस कि नो, यस कि नो, यस कि नो, नो होइन, हो नो होइन, नो भन्नुको मतलब श्रीमतीजीलाई तपाईँले पिट्नुहुन्थ्यो, अहिले पिट्न छोड्नुभयो अरे, यस कि नो भन्दा नो भनेपछि त अहिले पनि पिट्नुहुन्छ नि त।
मैले प्रश्न रूपमा भने नि विश्वप्रकाश शर्माजी, मैले कुटेकै छैन, नो कुटेकै छैन।
त्यसो भए
मैले कहिले कुट्दै कुटेको छैन, पिट्दै पिटेको छैन।
त्यही त, लामो नजानु न, यस अर नोमा जाँदै गर्दा तपाईँले नो भन्नुभयो भने अहिले पनि पिट्दै हुनुहुन्छ, पिट्न छोड्नुभयो अरे भन्दा यस भन्नुभयो भने अहिले चाहिँ छोड्नुभयो, पहिला चाहिँ पिट्दै हुनुहुन्थ्यो भन्ने हुन्छ। त्यसकारण तपाईँ आइन्दा क्लियर रहनु होला, सबै प्रश्नको उत्तर यस आर नोमा हुन्न, त्यसको सर्टेन भूमिकाका साथ हुन्छ
कहिलेकाहीँ प्रश्नको उत्तर दिनै पर्ने बाध्यता पनि नेताहरूलाई हुन्छ।
होइन? त्यही त उत्तर दिने चाहिँ भनिदिनु नि त अहिलेको प्रश्नको। ऋषि धमलाजीले कलाकार समेत रहेकी आफ्नी श्रीमतीजीलाई विगतमा, आगामी दिनमा किन भन्नुहुन्छ, कलाकार समेत रहेकी आफ्नी ऋषि धमलाजी एउटा चर्चित पत्रकारले कलाकार समेत रहेकी आफ्नी श्रीमतीजीलाई विगतमा पिट्नुहुन्थ्यो र अहिले पिट्न छोड्नुभयो भनेर छोड्नुभयो भन्ने आएको छ, यस अर नो?
त्यसो भए सुन्नुहोस् विश्वप्रकाश शर्माजी, यसबारेमा हामी आगामी दिनमा बहस गरौँ न ठ्याक्कै, किनभने हामी जुन किसिमको विषयवस्तुमा छौँ आज, यसबारेमा हामी आगामी दिनमा बहस गरौँ।